nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मंसिर 3 गते आइतबार, कार्तिक शुक्ल पञ्चमी तिथि तदनुसार नोभेम्बर 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले किस्ताबन्दीमा बजेट ल्याउने तयारी, प्रचण्डमाथि आक्रमण प्रकरण, साख गिराउने षड्यन्त्र, विपक्षीको आन्दोलन सुरु शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। किस्ताबन्दीमा बजेट ल्याउने तयारी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, पूर्ण बजेटमा सहमति नहुने देखिएपछि सरकारले फेरि तृतीयांश बजेट ल्याउने बारे छलफल अगाडि बढाएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवसँग प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुनको शुक्रबार साँझ भएको भेटवार्तामा किस्ताबन्दीमा बजेट ल्याउन सकिने विकल्पमा छलफल भएको हो। 2065 सालमा अन्तरिम संविधान संशोधन गरेर तृतीयांश बजेट ल्याएको नजिरका आधारमा फेरि राजनैतिक सहमतिमा यस्तै गर्न सकिने बहस थालिएको हो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले राष्ट्रपतिले पुराना कार्यक्रमको मात्र निरन्तरता दिएको बजेट ल्याए स्वीकृत गर्न सक्ने संकेत दिएपछि सरकार त्यसैको तयारीमा जुटेको बताए। पुराना योजनालाई निरन्तरता दिने गरी बजेट आए राष्ट्रपतिले आफूलाई सजिलो हुने बताउनु भएको छ। उनले भने, सरकार यस्तो बजेटको तयारीमा छ। सरकारले राष्ट्रपतिको सुझाव अनुसार बजेट तयारीका लागि कांग्रेस नेताहरूसँग छलफल गरेको उनले जानकारी दिए। पहिलो तृतीयांश बजेट आइसकेकोले अब दुई किस्ता बाँकी छ। उनले भने, सहमतिकै आधारमा ल्याउने प्रयास भएकोले ढिलाइ भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भीआईपी पीएसओ के हेरेर बस्छन् र आन्दोलन अघि श्वेतपत्र ल्याउन सुझाव शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। नागरिक समाजका अगुवाहरूको ठहर, मंसिर 7 गतेपछि यो सरकार काम चलाउ पनि रहँदैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, देशका नागरिक समाजका अगुवाहरूले जनताको धैर्यताको सीमा नाघिसकेकोले अब राजनैतिक दलका नेताहरूले समयमा नै सोचेनन् भने दल र नेताप्रति नै चरम वितृष्णा उत्पन्न हुने र त्यसले देशलाई दुर्घटनातर्फ लैजाने चेतावनी दिएका छन्। उनीहरूले वर्तमान सरकारलाई काम चलाउका रूपमा पनि बस्ने अधिकार नभएको भन्दै संकट निकासका लागि गम्भीर र जिम्मेवार हुन विशेष आग्रह गरेका छन्। सर्वसत्तावाद र निरङ्कुशतावाद विरुद्ध आन्दोलन गरौं भन्ने आह्वानका साथ नेपाली कांग्रेस, नेकपा एमाले लगायतका 15 विपक्षी दलले शनिबार नागरिक समाजसँग गरेको संयुक्त छलफल कार्यक्रममा नागरिक समाजका अगुवाहरूले जनताको भावना अनुसार राजनैतिक दलले नगरेका मात्र होइनन्, संविधान सभालाई त्यसै विदा गरेर जनतामाथि घात गरेको बताएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निरीक्षक सहित 17 प्रहरी दोषी ठहर, शिवसेना प्रमुख बाल ठाकरे रहेनन् र सहमति सहितको बजेटका लागि दौडधुप तीव्र शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। बजेटमा केही दिनमै सहमति हुनेछ प्रधानमन्त्री शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको सरकारमा परिणत गर्नुपर्ने बताउनु भएको छ। यही सरकारमा अन्य दलहरू पनि आउनुपर्छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, यसैलाई राष्ट्रिय सरकारको स्वरूप बनाएर मंसिरभित्र संविधान सभाको निर्वाचन घोषणा गरी वैशाखभित्र चुनाव गरिसक्नुपर्छ। क्रान्तिकारी पत्रकार संघ काठमाडौँ र ललितपुर जिल्लाका पदाधिकारीहरूसँगको भेटमा शनिबार प्रधानमन्त्री भट्टराईले वर्तमान सरकार व्यवस्थापिका संसदले चुनेको हुनाले अहिलेको अवस्थामा यही सरकारलाई राष्ट्रिय सरकारको स्वरूप दिनुपर्ने बताउनुभयो। कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नै सक्दैन, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। निर्वाचनमा हारिन्छ भन्ने डरले कांग्रेसले सरकारको नेतृत्व गरेर आगामी निर्वाचनमा धाँधली गर्ने षड्यन्त्र मात्र गरेको हो। अहिलेको सरकारलाई सहमतिमा बदल्न कांग्रेस र एमाले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। डाक्टर भट्टराईले कांग्रेसले सरकारको नेतृत्व माग्दैमा नपाउने तर्क गर्नुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोकतन्त्रलाई प्राथमिकतामा राख्न नागरिक समाजको आग्रह र प्रचण्डमाथि हातपात नियोजित षड्यन्त्र शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। प्रचण्डमाथि आक्रमण प्रकरण साख गिराउने षड्यन्त्र शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीले पार्टी अध्यक्ष प्रचण्डमाथिको आक्रमण प्रयासमा राजनीतिक दल र नेताको साख गिराउने गम्भीर षड्यन्त्र लुकेको आरोप लगाएको छ। दलका नेताहरूको सुरक्षा प्रबन्धमा यथोचित व्यवस्था मिलाउन समेत पार्टीले सरकारसँग आग्रह गरेको छ। नेपाल सम्बतको नयाँ वर्ष 1133 का अवसरमा शुक्रबार काठमाडौँमा पार्टीद्वारा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बागलुङका पदम कुँवरले प्रचण्डमाथि आक्रमण प्रयास गर्दा चस्माको सिसा फुटेको थियो। कुँवरले प्रचण्डसँग हात मिलाएर नमस्कार गर्ने क्रममा बायाँ गालामा थप्पड लगाउन खोज्दा चस्मा खसेको थियो। एकीकृत माओवादीले उक्त घटनाबाट उत्तेजित नहुन र निरन्तर आफ्नो अभियानमा क्रियाशील भइरहन पनि सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विपक्षी आन्दोलन सुरु, सत्ता प्राप्तिका लागि होइन कोइराला शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर छापेको छ। चीनमा नेतृत्व परिवर्तन, जिनपिङको उदय, जियाङको जित शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 10 वर्ष चीनको नेतृत्व गरी आर्थिक विकासमा चमत्कार देखाएका हु जिन्ताओको ठाउँ सी जिनपिङले लिएपछि बेजिङको सत्ता हस्तान्तरण प्रक्रियाले औपचारिकता पाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी र शक्तिशाली सेना दुवैको प्रमुख बनेर चीनको सर्वोच्च नेताका रूपमा उदाएका सीले शनिबार सेनाको कमाण्ड आफ्नो हातमा लिए। शनिबार बेजिङमा सेनाका उच्च अधिकारीहरूको ठूलो समूहलाई सम्बोधन गर्दै राष्ट्रपति हु जिन्ताओले केन्द्रीय सैन्य आयोगमा नयाँ अध्यक्ष बनेका सी जिनपिङ सेनाको ऐतिहासिक मिसनको नेतृत्व गर्न सक्षम रहेको बताए। करिब 23 लाखको संख्यामा रहेको चीनको सेना विश्वकै ठूलो फौजी संगठन मानिन्छ। सीपीसीको कांग्रेसले सैन्य क्षमता वृद्धि गर्न जोड दिएको छ भने हुले चीनमा नेतृत्व परिवर्तन विश्व शक्तिको रणनीतिक असर नियन्त्रणमा राख्न सार्थक हुने विश्वास गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली सघाउन ओलम्पिक टर्च लिलामी र नयाँ कार्यक्रम झिकेर बजेट पेश गरिने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। 10 लाख राशिको रोटरी अवार्ड डाक्टर शर्मालाई शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, रोटरी इन्टरनेशनल नेपालले यस वर्षको 10 लाख रुपैयाँको Gopal Kamala Rajbhandari Rotary Award for Vocational Excellence शिक्षाविद तथा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर सुरेश राज शर्मालाई प्रदान गर्ने भएको छ। राष्ट्रिय स्तरमा आफ्नो क्षेत्रबाट उल्लेखनीय योगदान गर्ने मध्येलाई प्रत्येक 2 वर्षमा यो पुरस्कार प्रदान गरिन्छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा रोटरी इन्टरनेशनल डिस्ट्रिक्ट 3292 का गभर्नर योगेन्द्र मान प्रधानले निर्णायक समितिका सिफारिसका आधारमा प्राविधिक शिक्षातर्फ पुर्याएको योगदानको कदर गर्दै डाक्टर शर्मालाई पुरस्कार प्रदान गर्ने निर्णय गरिएको जानकारी दिए। पुरस्कार यही 5 मंसिरमा राष्ट्रपति डाक्टर रामवरण यादवबाट प्रदान गरिने कार्यक्रम छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आन्दोलनबाटै सरकारलाई घुँडा टेकाइन्छ खनाल शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर छापेको छ, जसमा लेखेको छ, एमालेका अध्यक्ष झलनाथ खनालले प्रतिपक्षी दलले सुरु गरेको आन्दोलनले बाबुराम भट्टराई नेतृत्वको सरकारलाई विस्थापित गराई राष्ट्रिय सहमतिको सरकार गठन गर्ने दावी गरेका छन्। भक्तपुरमा शनिबार भएको कार्यक्रममा खनालले आन्दोलनबाटै सरकारलाई घुँडा टेकाउने उद्घोष गरे। सहमतिको बाधक वर्तमान सरकार नै हो, खनालले भने विपक्षी दलहरूको आन्दोलनले राष्ट्रिय सहमतिको वातावरण बनाउँछ। भट्टराई नेतृत्वको सरकार अधिनायकवादी दिशातर्फ अगाडि बढेको भन्दै खनालले चुनावमा धाँधली गर्नका लागि एकीकृत माओवादीले सत्ता छाड्न नचाहेको दावी गरे। निहित स्वार्थका लागि ए माओवादीले सहमति गर्न चाहिरहेको छैन, उनले भने आन्दोलनकै बलमा राष्ट्रिय सहमतिको सरकार गठन भई त्यसले निर्वाचन गराउँछ। त्यो निर्वाचन इतिहासमै निर्णायक साबित हुनेछ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.